होइन, म त बालेन दाईलाई त मैले पहिलेदेखि नै सपोर्ट गरिरहेको थिएँ। हाम्रो यो ब्याटलमा पनि नेफपको श्री पेजमा 101 र्‍यापर ट्यालेन्टमाथि ट्यालेन्ट, यदि यहाँ भोटिङ राउन्ड हुनु भन्छ, भोटिङ राउन्ड हुन्छ भने यसलाई भोटै गर्नु पर्दैन, तर भोट फर बालेन भनेर त मैले पहिले।
राजनीतिकलाई पेसा गर्नेहरू ठाउँ ठाउँबाट चाहिँ एकदम यो काठमाडौँ जस्तो ठाउँबाट चाहिँ उनीहरू चाहिँ बढारिँदैछन्। यो चाहिँ सबभन्दा ठुलो कुरा हो। जसले राजनीतिकलाई पेसा बनाए, अब पेसा होइन, राजनीतिकलाई सेवा गर्नु, सेवाको हिसाबले हेर्नुपर्छ भन्ने एउटा मेसेज काठमाडौँ राजधानीले दिँदैछ।
जुन उहाँले एउटा फिल्म बनाउनु भयो नि, एकदमै अब रियालिटी स्टिकमा चाहिँ उहाँले बनाउनु भएको छ। हामी पनि अब दास दाईको इन्भिटेसनमा युएस जाँदाखेरि जुन उहाँले फिल्ममा देखाउनु भएको जुन रियालिटी छ त्यो चाहिँ एकदमै सराहनीय छ।
अमेरिकामा बस्दाखेरिको अप्स एन्ड डाउनहरू सबै देखाउनु भएको रहेछ र त्यहाँ नपुग्दाखेरि पनि यहाँबाट पनि धेरै कुराहरू बुझ्न पाइन्छ नि त। त्यही कुरा गर्दै थियौँ प्रकाश दाईसँग म पनि।
फिल्म एकदम राम्रो छ। अब लाइफ इन एलए म्याक्सिमम् मान्छेहरू अमेरिका अमेरिका भन्छन् होइन, अनि त्यसपछि अब जस्तो मान्छेहरूको स्ट्रगल कस्तो हुन्छ अमेरिकामा गएर, उनीहरूले कस्तो कस्तो फेजहरू।
फुटबल प्लेयर भएर चाहिँ यतिको फिल्म बनाउनु चाहिँ एकदमै राम्रो हो। अनि त्यसको लागि चाहिँ सरलाई wish you all the best भन्न चाहन्छु। अनि यस्तो राम्रो फिल्म बनाउनु भएकोमा कङ्ग्रेचुलेसन पनि।
लाइफ इन एलएको सम्पूर्ण फ्यामिलीलाई चाहिँ हार्दिक शुभकामना र बधाई दिन चाहन्छु।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
असाध्यै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। किन भन्दाखेरि उहाँले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ उहाँले आफ्नो लाइफसँग जोडेर यो मुभी बनाउनु भएको रहेछ। उहाँले नेपाललाई जुन एउटा कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको लागि ह्याट्स अफ। मलाई सबभन्दा मन परेकै मुभीमा उहाँको लाइफसँग रिलेटेड कन्ट्रिब्युसन, नेपाललाई कति माया गर्नु हुँदो रहेछ, त्यसैले त्यो चाहिँ मलाई असाध्यै मन पर्यो र त्यो असाध्यै त्यसमा त्यो हेर्दा म इमोसनल भएँ। उहाँलाई धेरै धेरै धन्यवाद छ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मुभी हेरिदिनको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
अब सर, सिनेमा सँगसँगै राजनीति पनि चलिरहेको छ। पछिल्लो समय स्थानीय निकायको निर्वाचन पनि चलिरहेको छ। समग्र रूपमा यो निर्वाचन पछाडि आइरहेका मत परिणामहरूलाई कसरी लिइरहनु भएको छ?
अब निर्वाचन अझ कन्टिन्यू नै छ होइन, pre election, during election, after इलेक्सनको कुराहरू, अझ निर्वाचन सिद्धिएको छैन। तर एउटा खुसीको कुरा चाहिँ अब राजनीतिकलाई पेसा गर्नेहरू ठाउँ ठाउँबाट चाहिँ एकदम यो काठमाडौँ जस्तो ठाउँबाट चाहिँ उनीहरू चाहिँ बढारिँदैछन्। यो चाहिँ सबभन्दा ठुलो कुरा हो। जसले राजनीतिकलाई पेसा बनाए, अब पेसा होइन, राजनीतिकलाई सेवा गर्नु, सेवाको हिसाबले हेर्नुपर्छ भन्ने एउटा मेसेज काठमाडौँ राजधानीले दिँदैछ। यसको लागि शुभकामना छ।
स्वतन्त्र उम्मेदवारहरूको राजधानी मात्रै होइन, देशैभरि जुन प्रकारले जनताहरूले नयाँ व्यक्तित्वहरू, नयाँ नेतृत्व चाहिरहेका छन् भनेर जुन किसिमको एउटा जनलहर देखिरहनु भएको छ, तपाईँ पनि एउटा पार्टीको नेतृत्व गरिरहनु भएको छ, तपाईँको आफ्नो पार्टीको उपस्थिति र समग्र रूपमा जनताले खोजेको कुराहरूलाई चाहिँ कसरी लिइरहनु भएको छ?
सिम्पली राजनीतिक पेसा होइन, राजनीतिक सेवा हो। र 2 करोड अहिले 92 लाख नेपालीले खोजेकै राजनीतिक सेवा हुनु पर्यो भन्ने हो। र बिस्तारै बिस्तारै जसले राजनीतिकलाई पेसा बनाए उहाँहरू चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट चाहिँ सिनबाट आउट हुनुहुन्छ भन्ने कुरा विश्वस्त छु। र नेपाली जनताले यो निर्णय चाहिँ लिनु गर्नुपर्छ।
तपाईँको सिनमा चाहिँ कस्तो इन्ट्री होला?
होइन, मेरो भर्खर 4 महिना भयो, म प्योरली सेवा गर्ने हिसाबले आएको हो। मैले भन्ने गरेको छु, राजनीतिकलाई जसले पेसा बनाए, व्यवसाय बनाए, यी नेपाल यी पापीहरू हुन् है। यस्ता पापीहरूलाई समाजबाट हामीले बहिष्कार गर्नुपर्छ। मेरो यति मात्र भनाइ।
Thank you so much sir, thank you.
Thank you, thank you.
Okay, हजुर, अभियसली फर्स्ट अफ अल चाहिँ अब हाम्रो दास दालाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। जुन उहाँले एउटा फिल्म बनाउनु भयो नि, एकदमै अब रियालिटी स्टिकमा चाहिँ उहाँले बनाउनु भएको छ। हामी पनि अब दास दाईको इन्भिटेसनमा युएस जाँदाखेरि जुन उहाँले फिल्ममा देखाउनु भएको जुन रियालिटी छ त्यो चाहिँ एकदमै सराहनीय छ होइन। अब हामीले पनि एप्रिसिएट गर्नुपर्छ। उहाँले जुन ट्राई गरिराख्नु भएको छ एकदम राम्रो गर्नुभएको छ र जुन हिसाबले उहाँले देखाउनु खोज्नु भएको छ त्यो चाहिँ एकदमै राम्रो छ। त्यही भएर चाहिँ अब हामी एज अ प्लेयर भनौँ, अब एज अ दाईको भाइको रूपमा चाहिँ हामीले आज हलमा आएर लाइभ हेर्न पाउँदा चाहिँ एकदमै खुसी महसुस गरेका छौँ र दाइले जुन आफ्नो ठाउँबाट एफर्ट दिनुभएको छ उहाँलाई एप्रिसिएट गर्नुपर्छ र उहाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ र उहाँलाई चाहिँ आउने फ्युचरमा चाहिँ wish all the best wishes भन्न चाहन्छु।
फिल्म चाहिँ एकदमै राम्रो थियो। अनि प्लस फुटबल प्लेयर भएर चाहिँ यतिको फिल्म बनाउनु चाहिँ एकदमै राम्रो हो। अनि त्यसको लागि चाहिँ सरलाई wish you all the best भन्न चाहन्छु। अनि यस्तो राम्रो फिल्म बनाउनु भएकोमा कङ्ग्रेचुलेसन पनि। अनि फिल्म चाहिँ एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनुहोस् भन्न चाहन्छु।
भरत दाई,
भरतजी। सबैभन्दा पहिला त लाइफ इन एलएको सम्पूर्ण फ्यामिलीलाई चाहिँ हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। एकदमै राम्रो बनेको छ फिल्म, एकदमै रमाइलो भयो, खुसी लाग्यो। अब दाइले चाहिँ अब जुन हामीले चाहिँ जुन अमेरिका जाँदाखेरि चाहिँ दाइले जुन कुराहरू भएको थियो त्यो रियल स्टोरीमा चाहिँ जो आधारित छ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो बनाएको छ। सबैले अब माया गरिदिनुहोस्, एकदमै राम्रो छ, सबैजना हेरेर सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
अब यो प्रश्न चाहिँ विराज दाई र भरत दाईलाई होला विशेष गरी। अब यो अलिकति यो सिनेमाभन्दा बाहिरको प्रश्न होला। यहाँले लामो समय फुटबलको नेतृत्व गर्नुभयो, दाइले क्याप्टेनको रूपमा, दाइले प्लेयरको रूपमा धेरै लामो समय नेतृत्व गर्नुभयो होइन। पछिल्लो समय राष्ट्रिय फुटबल टिममा जुन कन्ट्रोभर्सी आइरहेको छ, अब यो सोध्नको लागि सही ठाउँ होला नहोला थाहा भएन मलाई, तर तपाईँहरू आफै प्लेयर भएको हिसाबले पनि तपाईँलाई भेट्न पनि गाह्रो हुन्छ, कसरी भेटेको बेला सोध्नै पर्यो। जुन चाहिँ विवाद चलिरहेको छ राष्ट्रिय टिमलाई लिएर, त्यसलाई कसरी निहालिरहनु भएको छ यहाँले?
हजुर, हरेक कुराको अब एउटा पोजिटिभ नेगेटिभ कुरा हुन्छ होइन। अब कति कुराहरू कोचको पोजिटिभ नेगेटिभ पनि होला, प्लेयर्सहरूको पनि होला होइन। तर हामी एज अ प्लेयर अब प्लेयर्सहरूको जुन उहाँहरूको सबै कुराहरू सुन्दाखेरि चाहिँ होइन, अब कति नराम्रो कुराहरू पक्षहरू पनि आएको छ बाहिर होइन। अब यसको लागि चाहिँ छानबिन समिति गठन भएको छ। उहाँले त्यो छानबिन समितिले चाहिँ एउटा सबैसँग कुराहरू लिएर राखेर उहाँहरूले चाहिँ आफ्नो धारणाहरू चाहिँ व्यक्त गर्नुभएको छ। अब उहाँहरूको डिसिसनमा भर पर्छ। अब एज अ प्लेयर हामीले चाहिँ उहाँ प्लेयरहरूलाई सपोर्ट गर्नुपर्छ। अब सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ होइन। अब एट the and अब उहाँहरूको जुन अब गल्ती गरेको मान्छेले सजाय भोग्नु पनि पर्छ होइन। त्यो हिसाबले चाहिँ अब हामी चाहिँ यसो हेर्दा चाहिँ अब धेरै प्लेयरहरूको कुरा सुन्दा चाहिँ प्लेयर्सहरू एकदम ठिक हुनुहुन्छ। उहाँले आफ्नो राइट्सको लागि बोल्नु भएको छ, जुन कुरा चाहिँ उहाँहरूको बेसिक निड्सहरूको विषयमा उहाँहरूले कुरा उठाउनु भएको छ होइन। त्यो कुरालाई चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ हामी चाहिँ we every players होइन, स्ट्यान्ड विथ the players.
Bharat दाईलाई पनि त्यही प्रश्न।
मेरो खासै केही छैन, अब घर सानो घरमा कहिलेकाहीँ सानोतिनो झगडा भइ नै रहेको हुन्छ। त्यो यो सानोतिनो झगडा चाहिँ अब चाँडै नै सुल्झिन्छ जस्तो लाग्छ। अब यसमा चाहिँ अब हामीलाई त एकदमै सत्य कुरा के हुन्छ, अब जस्तै अब त्यहाँ के क्लोज क्याम्पभित्र के भयो त्यो अब सबै कुरा सत्य कुरा थाहा नभइकन बोल्न पनि अलिकति अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो सानोतिनो झगडा जस्तो लाग्छ मलाई। यो सानो घरमा कहिलेकाहीँ यस्तो ठ्याक्क टुप्पो परिरहेको हुन्छ, यो चाँडोभन्दा चाँडो सुल्झिन्छ।
तर अलिक लम्बियो है धेरै।
अब आशा गरौँ यो फेरि यो समस्याको समाधान होस् र पहिला जे छ एकदमै राम्रो होस्, नेपाली फुटबल अझ अगाडि बढोस् भन्ने चाहन्छु।
ओके, हजुरको पनि यसमा केही?
हजुर, मेरो चाहिँ अब गल्ती त अब भइहाल्छ नै, फ्यामिली हो, फ्यामिलीमा अब अलिअलि कुनै कुनै कुरामा डिस्कस परिहाल्छ, त्यसलाई चाहिँ नराम्रो नलिउँ। कुरा चाहिँ अब राइटको कुरा हो, जसको राइट हुन्छ त्यसले नै उयो गर्ने हो, त्यही नै हो।
ओके, जस्तो अब जति जे कुरा जोडिरहँदाखेरि पनि फिल्म भयो सबै भयो होइन, राजनीति जोडिहाल्छ कि, त्यो भएको हिसाबले गर्दाखेरि स्थानीय पछिल्लोचोटिको चुनावलाई चाहिँ कसरी लिइरहनु भएको छ? काठमाडौँ महानगरपालिकाको उसलाई चाहिँ लिएर अलिकति मत गणना भइरहेछ नि त, त्यसलाई चाहिँ हजुर।
हजुर, अभियसली एकदम अब राम्रो कुरा हो यो होइन। अब जति पनि अब यो चुनावमा उठ्नु भएको छ, अब हामी प्लेयर्स मात्र नभइकन अब सम्पूर्ण एन्टायर कन्ट्री नै भनौँ न एउटा डेभलपमेन्ट चाहन्छौँ। हरेक कुरामा पोजिटिभिटी आएको राम्रो हो होइन। हरेक कुरामा चाहिँ तपाईँको अब देश डेभलप भएको, सबै सेक्टर अब डेभलप भएको राम्रो, प्रोफेसनल भएको राम्रो। अब हामीलाई चाहिँ इन्डिभिजुअल भन्दा पनि समग्र आफ्नो देश चाहिँ विकसित भएको हेर्न चाहन्छौँ र जो आए पनि तर उहाँले चाहिँ आफ्नो समुदायको लागि, आफ्नो कन्ट्रीको लागि काम गर्नु पऱ्यो र जनताको लागि उहाँले हक हितको लागि चाहिँ उहाँले लड्नु पऱ्यो। अनि एउटा समग्र कुरामा चाहिँ अब विकास भएको हेर्न चाहन्छौँ र त्यसको लागि चाहिँ जसले पनि अब आफ्नो ठाउँमा एफर्ट दिन्छ, राम्रो गर्छ, उहाँहरूलाई सपोर्ट गर्ने हो।
जस्तो योचोटिको स्थानीय चुनावमा चाहिँ एकदमै हुन्छ नि स्वतन्त्र व्यक्तित्वहरूलाई चाहिँ एकदम धेरै जनताले चाहिँ छनौट गर्नुभएको छ कि, यसलाई चाहिँ
हजुर, अब धेरै कुरामा त हामीलाई पनि थाहा नहुनसक्छ होइन, तर अब स्वतन्त्रमा होस् अरू पार्टीमा होस् जोसुकै आए पनि तर समग्र सबै कुराको चाहिँ अब डेभलप भएको हेर्न चाहन्छौँ।
के लाग्छ?
सबै कुरा राम्रो होस्, त्यही हाम्रो शुभकामना।
ओके भरतजी, ओके, हस्, thank you, thank you,
मेरो केही छैन दाइ। हस्, thank you.
हस्, thank you.
अनि यहाँ युज गरेको जुन टेक्नोलोजी, क्यामेरा वर्क्सहरू अनि सिनेमाटोग्राफी सबै राम्रो थियो। जस्तै हामीलाई लगभग लगभग हामीले हलिउड फिल्म र नेपाली फिल्मको ब्लेन्ड इफेक्ट हामीले देख्न सक्यौँ। हाई क्वालिटीको इमेजरीहरू हामीले देख्न सक्यौँ। त्यसको लागि सम्पूर्ण टिमलाई म धेरै बधाई दिन चाहन्छु। त्यसबाहेक मलाई अरू लागेको भनेको यसको स्क्रिप्टहरू पनि धेरै राम्रो छ र होल फ्यामिलीले आएर हेर्न सक्छ त्यस्तो मुभी। अनि हाम्रो विशेष गरी कन्टेन्टमा चाहिँ हामी टेक्निकल पर्सन भएकोले टेक्नोप्रिनर्सलाई चाहिँ अझ बढावा दिने खालको भएकोले मलाई चाहिँ एकदमै मन पऱ्यो।
ओके, तपाईँलाई?
फिल्म एकदम राम्रो छ। अब लाइफ इन एलए म्याक्सिमम् मान्छेहरू अमेरिका अमेरिका भन्छन् होइन, अनि त्यसपछि अब जस्तो मान्छेहरूको स्ट्रगल कस्तो हुन्छ अमेरिकामा गएर, उनीहरूले कस्तो कस्तो फेजहरू सिचुएसनहरू ह्यान्डल गर्नुपर्छ त्यो बारेमा राम्रो देखाउनु भएको छ। लभ स्टोरीहरू पनि राम्रो छ, सबै राम्रो छ, एकदम राम्रो छ। टिम क्र्यू मेम्बरहरूले सबैले राम्रो काम गर्नुभएको छ। व्यास दाइले फर्स्ट फिल्म भए पनि एकदमै राम्रो गर्नुभएको छ, त्यसैले एकदमै राम्रो लाग्यो मलाई चाहिँ फिल्म।
दिनेशजी त हुन्छ नि नेपालको श्री पेजमा हुनुहुन्छ, कसरी टाइम निकाल्नु भयो फिल्म हेर्नलाई?
दाई पहिल्यैदेखि चिनिरहेको हो, अनि त्यसपछि दाईहरूसँग राम्रो सम्बन्ध भएको भएर टाइम मिलाएर बिचमा एकछिन 5-10 मिनट बाहिर गएर भयो भने फेरि आएर फेरि हेरेँ टाइम मिलाएर।
I'm sorry if I'm wrong, तपाईँले यसको लागि ऱ्याप पनि गाउनु भएको छ या कोल्याब हुन्छ भनेर जस्तो न्युज आएको थियो जस्तो लाग्यो, म रङ हो कि जस्तो लाग्यो, सरी।
कसको लागि? नै नै भएन, नै नै होइन भएन।
तर
ओके, त्यो नभए पनि अहिलेको टाइममा थोरै अलिकति ऱ्यापबाटै केही शुभकामना दिनु थोरै अलिकति, किनभनेदेखि
शुभकामना। अब म अलि त्यत्रो फर्स्ट टाइम यत्रो क्यामेराको अगाडि लास्टै नर्भस भएको छु होइन, त्यसको लागि एक्सट्रिमली सरी है, एक्सट्रिमली सरी। त्यसको लागि चाहिँ लास्ट अलि नर्भस लागिरहेको छ फर्स्ट टाइम।
तपाईँलाई कस्तो लाग्यो?
Okay okay
So the movie was quite fascinating, like real life portrayal गरेको छ। यो अमेरिकामा बस्नेहरू मान्छेहरूको स्ट्रगलहरूको सबै कुराहरू देखाइएको छ। त्यो कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई। यो movie overall top to bottom नै एकदम लाइक एकदम अवेरिङ छ सबैलाई, कतिको स्ट्रगलहरू गर्नुपर्ने हुन्छ। अनि लाइक लास्टमा चाहिँ नाइस हुनु नै सबैभन्दा राम्रो रहेछ भनेर चाहिँ।
ओके, सो तपाईँ यङ्स्टर्स भएको हिसाबले पनि मुभी हेरिसके पछाडि चाहिँ होइन, यदि विदेश जान चाहने व्यक्तित्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यदि केही कारणवश अब मान्छेहरू म्याक्सिमम् विदेश विदेश जान्छन् भन्छन् होइन, विदेशै गएर पनि यो मैले एज अ फिल्मको उस भागले भने होइन कि मेरो पर्सनल भ्यूले भनेको, हामी 2-4 वर्ष विदेश गएर आएर पनि फेरि नेपालमै आफ्नो केही बिजनेस या केही गर्न सक्छौँ, त्यही गर्नुपर्छ। नेपालीहरू पनि सधैँ विदेशै बस्नुहुन्न।
ओके, जस्तो अब बालेनजी तपाईँहरूको कोच होइन, जज हुनुहुन्छ, जज भएको हिसाबले गर्दाखेरि अब काठमाडौँमा एकदमै अगाडि बढिरहनु भएको छ, के भन्नुहुन्छ त्यो टाइममा?
जज हजुर हजुर होइन, म त बालेन दाईलाई त मैले पहिल्यैदेखि नै सपोर्ट गरिरहेको थिएँ। हाम्रो यो ब्याटलमा पनि नेफपको श्री पेजमा 101 र्‍यापर ट्यालेन्टमाथि ट्यालेन्ट, यदि यहाँ भोटिङ राउन्ड हुनु भन्छ, भोटिङ राउन्ड हुन्छ भने यसलाई भोटै गर्नु पर्दैन, तर भोट फर बालेन भनेर त मैले पहिलेदेखि सपोर्ट गरेर आएको।
अहिले अब जित्न लाग्नुभयो होइन, जे होस् लिड गरिरहनु भएको छ नि त, यसलाई जोडेर केही थोरै अलिकति ऱ्यापबाट जाओस्।
हजुर हजुर अँ दिदी। अनि बालेन दाईले एकदम शुभकामना छ, ब्याट अब ऱ्याप स्याप पछि गरौँ ल। शुभकामना छ बालेन दाईलाई चाहिँ, धेरै धेरै सपोर्ट छ दाईलाई।
Okay, thank you, thank you, thank you.
Thank you so much. Thank you.
नमस्ते।
Film कस्तो लाग्यो?
एउटा यस्तो सब्जेक्ट जुन सब्जेक्टमा हामीले खालि हामी गएको मात्रै देख्छौँ, तर त्यहाँको सबै लाइफस्टाइल कस्तो हुन्छ के हुन्छ भनेर इन डिटेल काम गर्नुभएको रहेछ। मलाई त एकदमै मन छोयो, किनभने अमेरिकामा बस्दाखेरिको अप्स एन्ड डाउनहरू सबै देखाउनु भएको रहेछ र त्यहाँ नपुग्दाखेरि पनि यहाँबाट पनि धेरै कुराहरू बुझ्न पाइन्छ नि त। त्यही कुरा गर्दै थियौँ प्रकाश दाइसँग म पनि, त्यहाँ नजाँदा पनि यहाँ धेरै कुराहरू बुझ्न पाइयो भनेर। राम्रो
प्रकाश दाई, तपाईँसँग चाहिँ सिनेमा इतिहासदेखि वर्तमानसम्म होइन, तपाईँको सामाजिक सञ्जाल हेऱ्यो भने पनि तपाईँले सिनेमाको इतिहास बिर्सेकाहरूलाई पनि बेला बेला झस्काइदिनुहुन्छ, सङ्गीतको इतिहासलाई बिर्सेकालाई पनि बेला बेला झस्काइदिनुहुन्छ। त्यो इतिहासमा यो सिनेमा चाहिँ कहाँनिर दर्ज हुन्छ जस्तो लाग्यो?
अब एउटा चाहिँ के छ भने डायस्पोरामा बनेको सिनेमा भएको हुनाले यसले एउटा फरक भ्यालु राख्छ।
हो।
अब यो एमेच्योर फिल्म मेकिङबाट माथि छ। अब अलिकति के छ भने एक्सपिरियन्सलाई पनि समेटिएको छ, ट्राभलग पनि छ। र हाम्रो नेपाली फिल्महरू चाहिँ यहीँ बसेर बनेका फिल्महरू र अब बाहिर डायस्पोरा फिल्महरूकोमा चाहिँ यसको एउटा अलग्गै इतिहास छुट्याउँछ। र सबै फिल्मकर्मीहरूलाई शुभकामना छ। र विशेष गरेर यसमा समाज आर्थिक विकास, अब के अरे नेपालीहरूले बाहिर पुर्याइदिएको योगदान र जानेहरूलाई एउटा सुझाव सबै कुरा समेटिएको हुनाले यो अब बलिउड फिल्मले बनाइदिएको ट्रेनको फिल्म जतिको त होइन, तर त्यो यो रेखामा पनि हाम्रो नयाँ किसिमको फिल्म बन्यो भनेर स्वीकार्नुपर्छ।
जस्तो मेकर्सहरूलाई यदि हुन्छ नि, अब भर्खरै फिल्म हेरिसक्नु भयो होइन, मेकर्सहरूलाई अब नेक्स्ट फिल्म बनाउँदाखेरि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यही फिल्मले पनि धेरै सुझाव दिन्छ, किनभने ब्यासजीले जुन मिहिनेत गर्नुभएको छ होइन, अब त्यहाँको टेक्निकल वर्क र यहाँको टेक्निकल वर्क लोकेसन फरक छ, यी सबै कुराहरूले गर्दा हाम्रो मेकरहरूले नयाँ कुरा सिक्न पाउने सम्भावना छ।
अर्को चाहिँ प्रकाश दाईले अब दिपा दिदी छेउमै हुनुहुन्छ होइन, दिपा दिदीको कलाकारितादेखि निर्देशकसम्मको छलाङ हेर्नुभएको छ होइन, आज दिपा दिदीलाई पनि सम्झौँ न, कलाकार अब्बल लाग्छ कि निर्देशक अब्बल?
दिपा दिदीसँग त मेरो धेरै पुरानो सम्बन्ध छ होइन। दिपा र दिपकलाई मैले पहिलोपटक अशोक पार्टी प्यालेसमा सम्मान गर्दा मैले त्यति बेला उहाँ सामान्य कलाकार हुनुहुन्थ्यो, त्यो बेला नै मैले एकदमै ठुलो कामना गरेको थिएँ र मेरो आफ्नो ठुलो महत्त्वाकाङ्क्षा पुरा भएको छ, किनभने उहाँहरूले राम्रो नेपाली सिनेमालाई एउटा नयाँ ट्रेन्ड, नयाँ भ्युजमा ल्याउनु भयो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने दिपाश्रीले जब जब यो सिनेमा जगतमा कुनै तरङ्ग ल्यायो, चाहे बोलेर चाहे सिनेमा बनाएर, हामी सधैँ उहाँको साथमा छौँ, समर्थनमा छौँ होइन।
Thank you दाई,
किनभने कहिलेकाहीँ हामीलाई महिला निर्देशक भनेर लेख्नुपर्ने नामहरू खोज्दा पहिला गाह्रो पर्थ्यो, पहिला दुईवटा नामहरू हुन्थ्यो हाम्रो अगाडि होइन, जस्तो भारती घिमिरे र नूतन प्रधान, उहाँहरू दुवैले फिल्म बनाउनु भएन, अनि मिना श्रेष्ठ, तिनैजनाले गर्नु भएन। तर दिपा, सुचिता श्रेष्ठ, सम्झना उप्रेती, उहाँहरूको एउटा श्रृङ्खलालाई दिपाले लिड गर्नुभएको छ। म दिपाको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
दाई thank you दाई, thank you
Thank you so much यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्,
so much.
Thank you.
सबैजना हेर्नु होला चलचित्र।
सबैलाई धन्यवाद।
दाइ
के छ, के भन्नुहुन्छ भाइ?
शुभकामना बालेनलाई, शुभकामना। अब फिल्मको कुरा गरौँ न।
कुरा गरौँ न फिल्मको, फिल्म कस्तो लाग्यो दाइलाई?
फिल्म राम्रो लाग्यो, ठिक छ। अब अहिले नयाँ नयाँ, अब नयाँ नयाँ भाइहरू होइन, नयाँ तरिकाले बनाइरहेको छ र अलिकति डिफ्रेन्ट भनौँ न, अब अहिले हेरिरहेको फिल्मभन्दा अलिकति डिफ्रेन्ट लाग्छ, अलिकति फरक खालको लाग्छ, त्यही हो।
जस्तो अर्जुन दाई, अब सिनेमा फरक खालको लाग्यो, राजनीति पनि फरक खालको भइरहेको छ नि काठमाडौँ देशैभरि होइन। तपाईँ आफै नेकपा एमालेमा आस्था राख्ने व्यक्तित्व हुनुहुन्छ होइन, नेकपा एमाले काठमाडौँ मेयर कसरी हेर्नु भएको छ?
होइन, अब अहिले अब यो चुनावको कुरा भन्दा पनि फिल्मको कुरा गरौँ होइन। चुनावको कुरा त सकिन लाग्यो, अब अहिले पोलिटिकल कुरा नगरौँ। पोलिटिकल कुरा पनि अब सबै थाहा छ होइन। अब यहाँ अब नयाँ युगको सुरुवात हुँदैछ, त्यसको लागि स्वागत गर्नुपर्छ, नयाँ मान्छेहरूलाई स्वागत गर्नुपर्छ। जस्तै चलचित्र उद्योगमा पनि नयाँ नयाँ मान्छेहरू आएको छ, नयाँ भाइहरू चाहिँ फिल्म बनाइरहेको छ, उहाँहरूलाई पनि स्वागत गर्नुपर्छ। सबैलाई हामीले स्पेस दिनुपर्छ, सबैलाई हामीले सबैको उहाँलाई रेकग्नाइज दिनुपर्छ क्या। किनकि नयाँ कुराहरू आयो, नयाँ मान्छेहरू आयो भने नयाँ हुन्छ नि। जस्तै अहिलेको राजनीतिक माहौल जस्तो छ, सिनेमामा पनि नयाँ मान्छेहरू आउनु पर्यो। अरू केही छ भाइ?
Thank you
है ल।
कडा भाइ।
पनि एउटा विद्यार्थी भएर अमेरिका गएको थिएँ। अब यो मैले पनि आफूले नजिकबाट निहाल्दाखेरि यो कथा धेरै जस्तो नेपालीहरूले एक्सपिरियन्स गरेको कथा हो र अवश्य पनि बास विश्व दाईले जुन प्रकारले सिनेमामा कथा उठाउनु भएको छ, स्पेसली अमेरिकामा बस्ने हामी धेरै फिल्म मेकरहरूले गर्न नसकेको काम एउटा उदाहरणीय काम भन्छु म। सिनेमा बनाएर हाम्रो स्टोरीलाई त्यहाँ भएको चिजहरूलाई ल्याएर पर्दामा उतार्नु भएको छ। फर्स्ट हाफसम्म एकदमै स्मुथ थियो, एकदमै मैले त एकदमै इन्टरटेन गरेँ। सेकेन्ड हाफ नेपालको पार्टहरू बढी छ, त्यो हिसाबले चाहिँ अब अलिकति नेपालीलाई केही नयाँ नहुन सक्ला, तर अभियसली फर्स्ट पार्टको कुरा गर्दाखेरि, I mean first हाफको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले सोच्नु भएको, सुन्नु भएको भन्दा केही फरक पाउनुहुन्छ र एकदमै सिनेमेटिक छ। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।